मान्छेहरू अहिलेसम्म कोही आएन। यही बात खुसियाली। म अहिले पुलमा छु, यो चाहिँ विश्वको सबैभन्दा लामो पुलमा। यति खुसी, यति खुसी, यति खुसी।
अभी मजा आएगा ना भिडू।
यदि तपाईँहरू नगरकोट घुम्न जानु भएको छ भने त्यो मान्छेलाई सेयर गर्नुहोस्। यदि तपाईँ नगरकोटको अझैको अगल बगलको मान्छेहरू हुनुहुन्छ भने यस्तो खतरा राम्रो भिडियोहरू बनाइरहेको छु मैले, हेर्नुहोस्, वाचिङ गर्नुहोस्। के गर्दै हुनुहुन्छ तपाईँ? तर कस्तो कोही नभएको भने यहाँ मान्छेहरू त भेटिने यार एक दुईजना पानीको बोतल लिएर। लास्ट गाह्रो हुँदो रहेछ हाइकिङ हान्नलाई। अब त जिन्दगीमा कहिले पनि यस्तो हाइकिङ गर्दिनँ म त, सक्दिनँ अब। केटा डर लाग्यो यार, हल्ला गरौँ कि नगरौँ भन्ने भयो। त्यो बाघ क्षेत्र रे, बाघ पाल्ने ठाउँ त्यहाँ हेर्नु तपाईँको बाजे बाघ घर रे है। बाघ घर भएको भए बाघ होइन बाघतिर बाजे कोही छैन यहाँ बचाउने।
गाडी स्टार्ट कर।
सबै मिलेर नगरकोटलाई एकदम रिप्रेजेन्ट गर्नु पऱ्यो। यो भिडियोमा 1 मिलियन भ्युज पुगाउनु पऱ्यो जसरी भयो भने। Let's go. मैले त यस्तो गर्नु सक्छु, यति जोसिन सक्छु भने म तपाईँहरू जोसिन सक्नुहुन्न? हाम्रो नेपाली राष्ट्रिय फुल। This toilet. अब यो डर लाग्यो या। उफ, आफ्नै घर जस्तो जङ्गल पनि।
अरे बेटे, तुझे थकान नहीं लग रही क्या?
माथि रुखहरू हेर्नु त, सबाको रुखहरू या सिनेमेटिक टुम टुम डिस लास्टै गाह्रो। ए चाय पिला रे बुद्ध, यहाँबाट झोक्दिएँ मैले। बाई। यहाँ हजुर कहिले आइबक्स्यो यहाँ? तपाईँ त लुम्बिनी प्रदेशमा होइन र? नगरकोटमा आएर बक्सियो त हजुर त। ठिक छ, केही छैन। ओए ऐसालु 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 गाइज, ऐसालु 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 ऐसालु। ठ्याट त नि भन्नु। लाइफमा इन्जोय गर्नुपर्छ, कहिले पनि कसैमाथि रिस डाहा राखेर खुट्टा तानेर काम छैन। जसले जे गर्न मन छ त्यो गर्न दिनुहोस्, बरु सपोर्ट गर्नुहोस्। सपोर्ट गर्न सक्नुहुन्न भने हेट पनि नगर्नुहोस्, त्यही भन्छु म त। यदि कसैलाई राम्रो गरेको देख्न सकिँदैन भने त्यसलाई नराम्रो पनि नगर्नुहोस् के। Come on guys, let's do it. This watching Nagarkot view and difficult perfect pointing this place. ल मैले यहाँ पुल हल्लाइदिइरहेको छु, उनीहरू आएकै छैन कि त्यहाँबाट, ऊ डराएर बसिरह। यो सनराइज हेर्न जाने भनेको आज यहाँनिर सनराइज भइसक्यो त यार। माथि पुग्दासम्म त घामै झुल्किसक्छ। कस्तो मजासँग देखिरहेको है। कहाँ राखिदिने? राखिदिउँ।
Thank you भाइ।
Okay, welcome. यसमा बियर भन्नु भएन, बियर होइन होला। यस्तो टेप हानेको त अनि भित्र चल्छ कि बियर?
त्यो चाहिँ बियर ल्याएको हो क्या।
ए।
हल्ला गर्नुहुँदाखेरि मार्छ नि त।
ल ल, केही छैन। हाम्रो दिदीको पसल चटपटे पानीपुरी पनि पाउँछ?
पाउँछ।
ए, राम्रो रहेछ त। कति बेलासम्म राख्नुहुन्छ खुल्लो यो पसल?
यो अब बेलुका? बेलुका 6:30 बजीसम्म हुन्छ आज।
ल, म पछिसम्म आउँछु है। ल।
अब?
अनि यस्तो ठाउँ आउँछ भनेर सोचेकै थिएन। खतरा ठाउँमा रहेछ, हेर्नुहुन्छ तपाईँहरूले दृश्य। मैले एकैछिन नभनेर सडनली यस्तो ठाउँमा तपाईँलाई सो गरिरहेको छु। सो गरिदिउँ त, हेर्ने हो त अनि नहेरौँ ल, हेरौँ हेरौँ, देखाइदिउँ। बिचराहरूले के देख्यो होला तिमीहरूले यहाँ आएर? ए मान्छेहरू कोही पनि छैन कि अकेला। यस्तो मजा आउँछ नि, मान्छेहरू नभएकै राम्रो यस्तो ठाउँहरूमा त। आफै नेपालमा पनि यस्तो प्लेसहरू छ, वाउ, सो ब्युटिफुल प्लेस। मरिन्छ क्या।
तर मैले यति कल्पना गरिसकेँ, म यहाँबाट हाम फालेपछि मर्दिनँ के म, किन भनौँ न, म यहाँबाट हामै फाल्दैन अनि किन मर्छु त म। ए जङ्गलहरू त त्यो ठाउँहरू हेर्नु न, आहा। मेरो घर यहाँनिर भएको भए म चाहिँ आएको आइ आएको आइ गर्थेँ क्या। वा आनन्दै के छुट्टै मजा। कस्तो बसाएको यार जङ्गलहरू। त्यो जङ्गलहरू हेर्नु न, पुरा घाँसको दुबो हो जस्तो फुक्क परे जस्तो एक घाँसको छ के। मेरो फोन चाहिँ नझरोस्, मलाई डर लागिरहेको यहाँबाट। फेरि ए कहिले आएको थिइस् र त यस्तो पुलमा, कहिले नआए जस्तो गरिस् भन्नुभयो होला, तर त्यस्तो होइन, पुलमा म आइरहेको है। यो पुलमा नआए पनि अरू यस्तो पुलहरूमा आइरहेको, तर यसको चाहिँ छुट्टै मजै बेग्लै छ क्या। हेर्नु न अब जङ्गलहरू, भ्यूहरू, आफै मान्छेहरू नि कोही नै छैन कि। एस त्यहाँ हेर्नु त, नेपालमा नम्बर 1मा पर्ने वायु प्रदूषणमा पर्ने नेपालै हो क्या, नम्बर 1मा। प्रायः जस्तो यो काठमाडौँ सिटीतिर है, नत्र भने अरू गाउँघरतिर त्यस्तो छैन। अब ब्युटिफुल होइन, अमेजिङ छ अरूतिर। अब त्यहाँ हेर्नु न, होइन त्यहाँनिर चन्द्रगिरीको डाँडै देखिरहेन त। ए चन्द्रगिरीको डाँडै छैन त्यहाँ, कहाँ देखेको त है, मिस्टेक बोलीमा। सनराइज हेर्न आऊँ भनेको यहाँ नगरकोटको बसै लाग्ने रहेछ लगभग। ए यी कुराहरू छाडिदिउँ पहिला, मान्छेहरू कोही छैन, यो बाटोमा पुल सुल हलाइदिउँ है। मलाई फेरि यस्तो बदमास त गर्न आउँदैन मलाई है, पुल चाहिँ हलाउन आउँछ क्या। यस यस ब्रो यस, कोही भी नहीं इधर, ओन्ली वान मी। हैट, पागलगिरी बढी भयो यार। तर यस्तो राम्रो ठाउँमा घुम्न आउनु भने अब एकदमै राम्रो कुरा हो है। अनि यस्तो ठाउँहरूमा फेरि सोनु मात्रै हो आउने, अब अरू त आँटिलो छैनन्, अल्छीहरू छन्, सब्सक्राइबर अलिक बढी छ, अनि त्यही भएर घरमा बसी बसी अब आफूले त के गर्ने, एक लाइकको लागि भए नि यहाँसम्म दगुर्दै आउनुपर्छ। तर मान्छेहरू किन होला कि अहिलेसम्म एकजना पनि नआएको। ऊ त्यो माथिबाट म चाहिँ आएको है, माथि बाटोबाट। अहिले यहाँ छु पुलको बिचैमा, यहाँ तल हेर्नु न पुरा जङ्गल छ क्या। अबि अबि भन्ने बानी परिरहेको छ आजभोलि। म त मर्छु क्या यहाँतिर। ऊ त्यो हाइकिङ गर्ने ठाउँ रहेछ, उहाँ तलबाट आएपछि त्यो रोडबाट आएपछि सर र त्यहाँ हाइकिङ हानेर यहाँबाट यस्तो आएर यहाँ माथि आउने हो है। This beautiful. म नगरकोट आइरहेको हो, तर यो पुलमा चाहिँ आएको थिएन म, त्यही भएर पुलमा एक राउन्ड घुम्ने भनेर आएको छु। मान्छेहरू अहिलेसम्म कोही आएन। यही बात खुसियाली, मैले पुलमा दौडेको छु, विश्वको सबैभन्दा लामो पुलमा। यति खुसी, यति खुसी, यति खुसी, यति खुसी त म कहिल्यै थिएन के पैसाहरूमा। मलाई पारिबाट त्यो दिदीले हेरिरहेको छ है। अब चाउचाउ पकाउन लगाइहालेँ, अब बेलुका म सब्सक्राइब गर्न लगाइहाल्छु। Don't worry, I am here Saturday in number 1 vlogger in Nepal, Nagarkot. Nagarkot भने एकदमै खतरा ठाउँ हो क्या, टुरिस्टहरू घुम्ने ठाउँ हो। अब कोही खैरेहरूलाई हामीले सोध्यौँ भने के, हे Khaire man where are you going भनेपछि yeah I'm going Nagarkot Jhulunge पुल भन्छ क्या। आफू को त रे यो ठाउँ फेरि अब त्यति खासै भाइरल त होइन, अब म आइसकेपछि यो ठाउँ निकै भाइरल हो। सोनु चाहन्छ ठाउँमा हिँड्दैन, भाइरल ठाउँमा मात्र हिँड्छ, फेरि कुन तारिफ कति गर्नु। मेरो फोन खसेपछि के होला लु भनाऊ त। जङ्गलहरू हेर्नु, यो जङ्गल चाहिँ मलाई एकदमै मन पऱ्यो के। बाहिरबाट हेर्दा घुप्पो छ कि भित्र त हिँड्ने बाटो नै नहोला जस्तो, तर भित्र झन् कति खतरा हुन्छ। अनि हामी यहाँ पुलमा आइसकेपछि आफ्नै दिदी है, अनि त्यहाँनिर एउटा पसल छ, एक मात्रै पसल हो, बेलुका छिर्नुपर्छ। मान्छेहरू अहिले कोही पनि आएन क्या, त्यही भएर म मजा लिइरहेको छु। म एकदमै एक्साइटेड हुन्छु मान्छेहरू नभएको ठाउँमा बिहान बिहान आउनलाई। मलाई त यो पुल छाड्नै मन लागिरहेन के, I don't know किन, तर पुल छाड्नै मन लागेन कि मलाई त यार। आहा सकुन। यो ठाउँ हेर्नु न कति आनन्द लाग्दैछ कि, खोलाहरूको छहराको साउन्ड छुट्टै आइरह, चराहरू कराइरहन्, यस्तो अब घना जङ्गल छ, केही है मान्छेहरू छैन, यी कोही नै छैन। अनि त्यो माथि म मात्रै र मेरो सब्सक्राइब, मेरो प्यारा प्यारा सब्सक्राइब। तपाईँहरू यस्तै यस्तै मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् न, तपाईँहरू के के हेर्न पाउनुहुन्छ कि, बाँचिरहनु न, अझै म तपाईँहरूलाई के के देखाउन चाहन्छु। दिस सल्लाहगाडी है सल्लाहगाडी। आफ्नो फेरि त्यो बानी छैन है, केटीहरूसँग आउने अनि टाइम वेस्ट मात्रै साथीभाइहरूसँग। म यो कुरा नगरौँ आज, आज फुर्सद छैन, भोलि फुर्सद पाएपछि यस्तो कुराहरू गरिराखौँला।
ठाउँ चाहिँ अमेजिङ ठाउँ छ है। पुरा उ त्यो उताको काठमाडौँ साइड देखिरह है। तर मान्छेहरू यहाँ बल्ल तल आए कि एक दुईजनाहरू आए। तर म यहाँ बस्छु यिनीहरू नआउँदासम्म। केटाकेटीहरू आउँदैछ भर्खरै बच्चाहरू, अनि उनीहरू यहाँ आउँदासम्म त म चलिहाल्छु नि यार। उ त्यहाँ हेर्नु न मान्छेहरू, तिनीहरू त्यहीँ बस्छ क्या। जब तक श्याम नहीं आते तब तक मजा से यहाँ बैठते। तलको दृश्य हेर्नु त, मलाई हेर्नु, अनि यहाँ तल हेर्नु त, उनीहरूले पागल भन्ला बे, बिल्ला लाग्ला। उनीहरू वहाँबाट आउँदैछ, म पुल हल्लाइदिन्छु है। ए भाइ भन्छ सबजनाले, हेर्नु है। भाँचिन त भाँचिँदैन नि। उनीहरू हेरिरहेछ कि त्यहाँबाट मैले यो पुल हल्लाइदिएको डराइसक्यो उनीहरू आउँदै। ल मैले यहाँ पुल हल्लाइदिइरहेको छु, उनीहरू आएकै छैन कि त्यहाँबाट, ऊ डराएर बसिरह। हल्लाइदियो, अझै हल्लाइदियो, यिनीहरूलाई आउनै नदिने यतातिर है। आज पुल बुकिङ हो नि त। आएन बे तिनीहरू, किन डरा होला? अघि आउँदै थियो, बल्ल आयो, कति धेरै मान्छेहरू आयो अहिले यार। यत्रो हल्लाइदिइरहेको छु कि मैले। भन्न गराम होला, डरायो तिनीहरू, फर्केर भागिसक्यो। नदिउँ बिचराहरूलाई, उनीहरूलाई पनि घुम्न दिउँ न, काठमाडौँको प्राकृतिकलाई उनीहरूलाई पनि देखाउन्। उनीहरू पहिला घुमिरह होला, अहिले फ्यामिलीहरूसँग आएको छ, पहिला बोयफ्रेन्डसँग आएको थियो होला। तर डाहा होइन है यो कुराहरूमा, समाजको बारेमा कुरा नगरौँ, हामीलाई दाग लाग्न सक्छ। यस्तो पवित्र मान्छे, मन सेतो भएको मान्छे यस्तो कुराहरू गर्दाखेरि चसक्क कालो एउटा दाग लागे पनि नराम्रो हुन्छ, खेल्न गाह्रो हुन्छ। उफ, अब नगरकोटको माथि भ्यू टावरमा ट्रेकिङ गरौँ, सरी हाइकिङ गरेर जाऊँ न त। लाइफ इन फर्स्ट टाइम हाइकिङ भन्नु होला, तर त्यस्तो not every day है। रानी झुला वर्ग वरिपरि फोहोर नगरौँ भने, तर फोहोरको कमी छैन यतातिर है। यहाँ पनि पसल रहेछ एउटा, तर फिलहाल बन्द रहेछ अहिलेको टाइममा। कहाँ जाने बाटो यो? मान्छेहरू त्यहाँ बसेर पुरा टिकटक बनाइरहेको कि, मलाई पनि अब इन्ट्रेस्ट लागिरहेको टिकटकमा यस्तो एउटा सिनेमेटिक भिडियो हान्नलाई, तर मान्छेहरू भएन कि। एउटा फोटो सुद्धा खिचेको छैन कि मैले, अब मान्छेहरू नभएर नि पुल पनि छाडेर जानु मन लागिरहेन। अब त्यही माथि अब फोटो क्लिक गर्ने मान्छे हुनु पऱ्यो, मान्छे छैन। अब जे आउँछ त्यही भ्लगिङमा आउँछ, ओन्ली वान भ्लगमा। अब अरू त केही नै आउँदैन। जाने यो कहाँ जाने बाटो थाहा छैन। म फेरि अन the spot के, मलाई कुनै पनि ठाउँमा म जहिले पनि जाँदाखेरि एक्ज्याक्टली थाहा हुँदैन कि मलाई कि यहाँ गएपछि त्यहाँ पुगिन्छ भनेर क्या। सिधै हिँड्यो हावातालमा। तर जे होस् राइटै गएको हुन्छु म अहिलेसम्म। त्यस्तो रङ जाने, झुकिने, अल्मलिने, ओलापिने त्यस्तो त भएको छैन है। Oh my God, Nepal in first trekking man in Nepal. सगरमाथाको चुच्चो चढ्दै आज। म यति धेरै माथि आएको छु आज, म थाकिसकेँ, गलिसकेँ, मेरो फेफडा लास्टै गाह्रो भइरह। म यति धेरै हिँडिरहेको छु नि, यति धेरै त कोही नि हिँड्दैन होला कि। अब कहाँ जाने बाटो यो पनि थाहा छैन फेरि। ओइ, कति गाह्रो। आजको भिडियो अलिक धेरै लङै हुन्छ है। I think 30 मिनटसम्मको चाहिँ अब एउटा कन्टेन्ट बनाएर अपलोड गर्ने विचार गरिरहेको छु मैले, किनभने आजको एकदमै यो सिनहरू छ, यसलाई चाहिँ हामी छोडाउन सक्दैनौँ कि, बवालै छ है। त्यही भएर यो क्लिप, सरी, यो भिडियो चाहिँ धेरै लङै हुन्छ। त्यसमा तपाईँहरूले एकदमै लास्टसम्म मनैदेखि ए मासला नराम्रो लागे पनि राम्रो लागे जस्तो गरेर हेर्नुहोस् लास्टसम्म, एकदमै धेरै रमाइलो हुनुहुन्छ। इन्जोय त म त्यसै दिइहाल्छु, तर खुट्टाको चाहिँ कति चिप्लेको हो। रोडहरू छैन नि यहाँ फेरि है, हाइकिङ गरेर जानुपर्छ यहाँ सिधै माथि, लगभग आधी एक घन्टा जति लाग्छ, गाह्रो छ धेरै। अब गाडीमा त जान हुन्थ्यो, कहीँ घुम्न आयो मान्छे गाडीमा जाने, पठाओ बुकिङ गर्ने नै, त्यस्तो बानी छैन मेरो है। हिँडेर यो एउटा कन्टेन्ट पनि 1000कै दुःख होस् न। बाघहरू त छैन नि, मलाई फेरि बाघदेखि लास्टै डर लाग्छ कि, भालुदेखि त खासै डर लाग्दैन। देखाएको छु मैले बाघ देखाएको छु। जङ्गलमा आएको बेलामा कहिले पनि तपाईँहरूले मैले बाघ देखाएन भन्नुहुँदैन कि। वाइट हुर हस।
अब यो डर पो लाग्न थाल्यो त, बाघै हो क्या। के छ? म आइसकेँ तिमीहरूको घरमा। म मान्छे, अन्त तिम्रो जनावरहरूले कहाँ बुझ्थ्यो होला र। त्यसमा भ्लग है, भ्लग गर्दैछु, यसलाई भन्छ भ्लग। हँ? वन कुखुरा हो क्या यो? अर्को फेरि खै कहाँ जाने बाटो हो यो? त्यो पनि चल्दिउँ न एकछिन। तर स्यामसङ भने स्यामसङ हुन्छ है, भिडियोहरू फोटोहरू क्रिएट गर्नको लागि। यो आइफोन र स्यामसङ अल्ट्रामा के डिफ्रेन्स छ भनेपछि, अहिले मसँग भएको चाहिँ फिलहाल स्यामसङ हो। मैले आइफोन ल्याउँदै थिएँ अनि आइफोनभन्दा बढी उ चुज गरेँ स्यामसङलाई, किनभने अब आइफोन भनेपछि अब त्यो न केही अब आफूले होइन केही गर्नुपर्ने कामहरू टन्नै हुन्छ। अब जस्तै गेमिङहरू, भ्लगिङहरू, फोटोग्राफीहरू यताउता सबै गर्नु छ भने आइफोन चाहिँ बेटर होइन है, स्यामसङ लिँदा हुन्छ। किनभने त्यसमा आइफोनमा भएको भन्दा धेरै सिस्टमहरू स्यामसङमा हुन्छ, नजाम भयो। अनि स्यामसङमा हुन्छ। अनि आइफोनमा के भनेपछि आइफोन भनेपछि एउटा देखाउनको लागि हो कि फलानासँग आइफोन छ, यो ब्रान्डको आइफोन छ, यति महँगो 1 लाख 2 लाख जाने भन्ने एउटा पार्ने मात्रै हो। अब जस्तै लाइक मसँग आइफोन भएपछि उसमा त चार्ज त टिक्दैन नि त। अब के के धेरै कामहरू हुन्छ, जस्तै अब भ्लगिङ गर्ने, एडिटिङ गर्ने, यताउता सबै गर्दाखेरि चार्ज टिक्दैन, चार्ज लाउँदा ढिलो, झन् चार्ज सधैँ जाने। अनि त्यस पछाडि फेरि त्यो देखाउनलाई जस्ट देखाएको क्या अरूलाई, मेरो मोबाइलमा चार्ज छैन, 0% मोबाइल अफ छ भने पनि म आइफोन पक्रेर हिँडेपछि मान्छेहरूले आ खतरा यार भन्छ क्या है। अब त्यो देखावटी हो, यो युज गर्ने हो, मतलब त्यो सो गर्नलाई हो आइफोन। स्यामसङ भनेपछि अब युज गर्नलाई हो क्या, बुझेन? Hey, what's up everyone? Today Nagarkot in vlog and watch this last end तक देखो र हेर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। हामी तिनवटा ल्याङ्ग्वेज युज गर्दै, नम्बर 1 युके इङ्ग्लिस जो कि सबैले बुझ्छ, नम्बर 2 इङ्ग्लिस नबुझ्नेले हिन्दी बुझ्छ, नम्बर 3 हिन्दी नबुझ्नेले नेपाली त कस्तो नबुझ्ला र। Wow, so amazing. I will hiking trek to Nagarkot View Tower. Let's see. Let's go. Wow, this side is very cool. Oh my god. My back side, opposite side, right side, sorry, left side, right side. This no enemy, no man, only one me. Okay. Oh my god. Oof. Very hard. Today is hiking. My system is hang. This running. Oh my god. Oh my god. Oof. Oh, this is a beautiful. What is this English meaning? What is this meaning? Hey man. Hey Khaire man. Hey Khaire. Hey Khaire man. What is this meaning in English? Nepali in meaning सल्लाहको रुख। English what meaning? What happened, man? Oh shit. Very hard, difficult. Oh my god, this my power is Hanuman, not Superman, Spider-Man. Oh wow, so looking so amazing. This place, enjoy my life in first time jungle. Why? Where are you going this side? I'm not right. Left. Come on guys, let's do it. This watching Nagarkot view and difficult perfect pointing this place. It is not perfect. तर म निकै चाँडो आएँ कि म अरूभन्दा पनि अब स्याटरडेको दिन चाहिँ एकदमै छिटै चाँडै जानु खोज्छु कि जुनसुकै प्लेसमा भयो भने, किनभने अब धेरै भिडहरू हुँदैन, मान्छेहरू हुँदैन। त्यसमा चाहिँ त्यो जस्तो लाइफमा त्यो जस्तो मुभमेन्ट, राम्रो मुभमेन्ट कहीँ पनि हुँदैन क्या। त्यो भएर म बिहान हिँड्छु। सो म आज बिहानै अलार्म राखेको थिएँ लगभग 4:30को। म 5, 5:30सम्म, सरी, 5 बजीसम्म चाहिँ अब फ्रेस सेस भयो, यताउता सबै रेडी भएर बस पार्क आइपुगेँ, कमल विनायक अनि कमल पोखरी बस पार्क होइन, यता साइडतिर के नगरकोट जाने साइडतिर। अनि त्यस पछाडि बिहान लगभग कति बजेको थियो? 5:30 बजीतिर म बस पार्क पुगेँ है। 5:30 बजे बस पार्क पुग्दा त्यहाँ कुर्नु पऱ्यो, बस लाग्ने त 7 बजे। के फाइदा भयो म त्यति बिहान उठेको? फाइदै भएन नि त। अनि अङ्कल यो नगरकोट जाने हो बाटो?
नगरकोट जाने?
अँ। भ्यू टावर, भ्यू टावर के?
भ्यू टावरमा अँ सिधा।
कति जति लाग्छ?
लाग्छ आधा घन्टा।
आधी घन्टा?
अँ।
Thank you.
त्यहाँ उसो जानु न, सिधै।
कहाँ हो? यहाँ सिधै?
सिधै मास्टर।
ल ल हस्, धन्यवाद। ल हुन्छ। अनि बिहानै लगभग कति 7 बजीतिर त्यहाँबाट हिँडेँ म है। बिहान 5:30 बजी आएको मान्छे त्यत्रो 1.5 घन्टा त्यहाँनिर कुर्दा मलाई यस्तो रिस उठिरहेको थियो नि। त्यही भएर अब यस्तो ब्युटिफुल ठाउँहरूमा जानको लागि एउटा साधन चाहिँ हुनुपर्छ होइन, बाइक्सहरू आफ्नो भयो भने साथीहरूको के भन्नु, आफ्नो चाहिँ हुनुपर्छ, भएन भने गाह्रो हुनेछ बसमा ट्रेकिङ गर्नु, सरी बसमा भिजिटिङ गर्नको लागि नयाँ नयाँ प्लेसहरू। त्यही भएर गाह्रो भइरहेको छ मैले के खा, बिहानबाट पानी नि मुख हालेको छैन कि मैले। सो भेरी एक्साइटेड, मलाई एकदमै रहर छ, रहर भन्नाले पनि अब राम्रो लाग्छ कि मलाई भ्लगिङहरू गर्नलाई एकदमै। मेरो परम्परा हो, यसलाई त म छाड्दिनँ जुनसुकै हालतमा भए पनि। अनि अब यही भाडा कति महँगो अब यही भन्ने बानी आएको छ कि फेरि केटाहरूसँग चाहिँ म अफिसमा केटाहरूसँग जिस्केर बस्थेँ कि अब यही भन्ने जिस्किँदै बस्ने, त्यो हेबिट नै लाग्ला जस्तो। ओए ऐसालु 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 गाइज, ऐसालु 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 ठ्याट त नि भन्नु ऐसालु है। वाह, भोक लागिरहेको थियो आजको। ए कस्तो आजको ब्रेकफास्ट यही हुन्छ। अब फेरि अब रे मिठो भएर पाकेको त। ए मजै बेग्लै छ ऐसालु टिप्नको। के खाम के खाम लागिरहेको थियो, हातमा बल्ल ऐसालुहरू आयो। पारीको ब्युटिफुल सिनहरू हेर्दै वाचिङ गर्दै। This is hungry. बोटहरू त टन्नै रहेछ हो, यहाँ नि कति धेरै छ, त्यहाँ नि छ, त्यहाँ तल नि छ, ऐसालु मात्रै रहेछ त। ठाउँहरू हेर्न पछाडिको ठाउँ वाचिङ गर्नु त एकचोटि मसँगै। अब मेरो फेस त मान्छेहरू खास हेर्दैन होला, अब पछाडिको भ्यू हेरेर चाहिँ मेरो मुख पनि हेरेर हो है। नाइस। मैले ऐसालु खान लागेको अहिले लगभग 5 वर्षपछि खाँदैछु, 5-6 वर्षपछि। वाउ, यहाँ यिनीहरूलाई चाहिँ रमाइलो रहेछ कि यताको मान्छेहरूलाई चाहिँ। आयो ऐसालु खायो गयो। कति धेरै यो बोटै छ त यहाँ त। मलाई फेरि खान मनै छैन क्या। ऐसालु खाइरह हो बिहान बेलुका, मन त खासै छैन, त्यो पनि खाइदिएको। यो ठाउँ एकचोटि वाचिङ गर्नु त आहा रहरै लाग्दछ है। तर त्यो काठमाडौँ साइडतिर चाहिँ कति धेरै धुलोहरू अझै पनि बसिरहेको क्या, हुस्सु लागे जस्तै टल्लो परे। यो हेर्दै, यो भ्यूहरू हेर्दै फेरि म ऐसालु टिपेर आइसकेँ। अब बाहिरतिर मान्छेहरूलाई त ऐसालु खान मन लाग्ला, तर कसले लगिदिनु उनीहरूलाई। खाने मन त छैन। नाइस। यहाँ सुन्नु है एकचोटि ध्यान दिएर है। तपाईँहरू अब म यो घुमेको ठाउँमा चाहिँ नगरकोट तपाईँलाई एकदमै घुम्न मन लागिरहेको भने अब तपाईँ काठमाडौँ जुनसुकै ठाउँमा हुनुहुन्छ भने थाहा छैन भने मात्रै है। अब कति मान्छेहरूलाई के कुराहरू थाहा हुँदैन, मान्छेहरू घुम्न गएको नि तर खासै भन्दैन कि, तर म चाहिँ अब क्लियर गरिदिन्छु होइन। अब तपाईँहरू जुनसुकै ठाउँमा हुनुहुन्छ काठमाडौँ, फर्स्टमा तपाईँ कमल विनायक कमल पोखरी आउनुहोस्। त्यहाँ आइसकेपछि अब तपाईँ जुनसुकै ठाउँबाट कमल पोखरी जान्छ त्योदेखि यतातिर आइसकेपछि नगरकोटतिर लाग्ने बसहरू आउँछ, जो कि एक एक घन्टाको ग्यापमा छुट्छ होइन, धेरै टाइम लाग्छ, त्यही भएर अलिक चाँडै आउनु, गाडीमा बस्नु बरु। यदि त्यो बस पार्क कहाँ जान्छ भने थाहा छैन भने त्यहाँ यताउता सोध्नुहोस्। कोही मान्छेहरू पागल पाखे हुन्छ नि, कोही मान्छेहरू त अघि मलाई 10 बजी जान्छ अहिले जाँदैन गाडी भन्दै थियो क्या। झन् म फर्किएन, त्यसको कुरा सुनेको भए म फर्किन्थ्यो होला, तर सुनिनँ, राम्रै भयो। जसको भए त्यसको कुरा नसुन्नुहोस् होइन। अनि त्यहाँ ट्याक्कै बस पार्क आइसकेपछि अब बिहान अब 7 बजी फर्स्ट बस भनेपछि 7 बजीतिर हो जब कि म आएँ। त्यस पछाडि त्यहाँदेखि चढिसकेपछि अब यो पहिला चाहिँ नगरकोट आउनु छ भने पहिला डाइरेक्टली माथि नजानु, पहिला यहाँ आउनु होइन, यो रानी झुलामा आउनु। रानी झुलामा आइसकेपछि पुलहरूको एकदमै भ्यूहरू मजासँग लिनु, फोटोहरू क्लिक गर्नु, आफ्नो फ्यामिलीहरू गर्लफ्रेन्ड भएको मान्छेलाई होइन फेरि है, आफ्नो आमा बाबालाई घुमाउनुहोस्, दादी दिदी तथा दाजुबहिनी, दाजुभाइ तथा दिदीबहिनी जसलाई लिएर आउनुभएको छ राम्रोसँग घुमाउनुहोस् त्यो ठाउँमा।
फोटो सोटो क्लिक गर्नुहोस्, भिडियोहरू क्रिएट गर्नुहोस्, त्यस पछाडि हाइकिङ गर्नुहोस्। लगभग 10 मिनटको बाटो यहाँसम्म आउँछ। यहाँबाट माथि गइसकेपछि नगरकोट आउँछ, हिँड्नुपर्छ यहाँ धेरै। त्यो हो। अब तपाईँहरू अब बाइकहरू छ भने त्यही बाइकमा त्यही माथि त्यही रोडमा झर्नु, तल हाइक त्यो पुलमा आउनुहोस्, रानी जेसुकै होस् त्यहाँ पुलमा आउनुहोस्, त्यहाँ पुलमा आएर फेरि फर्केर माथि जानुहोस्, माथिबाट उता जानुहोस्, हाइकिङ गर्नु मन छैन। त्यही हो। म होइन हावातालमा हिँडिरहन्छु कि प्रायः जस्तो म यत्तिकै हच्चोतालमा हिँडिरहेको हुन्छु, तर राइट ठाउँमै ठिक ठाउँमै पुग्छु कि म, कसरी मैले बुझ्न नसकेको कुरो। जस्तै म यहाँबाट हावातालमा हिँडिरहेको थिएँ कि म, किनभने उता त्यो भिलेज साइडतिर भयो, गाउँ साइड भयो होइन, त्यो गाउँबाट गएपछि त अब उता परको जितपुरको बाटो जानु मलाई थाहा, त्यही भएर अब यता जङ्गलैबाट जाऊँ न, यता बाटो जस्तो देखेर यता भनेर आएको। ट्याक्कै यहाँनिर एउटा के भन्छ यसलाई, नाम बिर्सेँ कि मैले, याद त थियो मलाई तर नाम चाहिँ बिर्सेँ। ट्याक्कै म बुद्ध मन्दिरनिरै आउने रहेछ, अघि भर्खर देखेँ मैले त्यहाँनिर सेमै रहेछ। तर आजभोलि के भएको मलाई, आजभोलि होइन पहिल्यैदेखि नै मेरो नराम्रो हेबिट छ क्या, सबै एकैछिनमा कुराहरू बिर्सिने, याद गर्छु भने चिजहरू याद गर्न नसक्ने, जो चिज याद गर्दैन भने त्यो चिज जिन्दगीभरि याद हुने। अनि त्यही भएर एकदमै रहर काम म होइन अरू चिजमा मलाई लगावै छैन कि, अरू के गर्ने मनै लाग्दैन, केही न केही न के मलाई त के लाग्छ अरू चिजमा मलाई मतलबै छैन। भ्लगिङ गर्न पाए भयो, नयाँ नयाँ ठाउँहरू यस्तो ठाउँहरू एक्सप्लोरिङ हान्न पाए भयो, त्यति भए पुग्यो कि मलाई, केही चाहिँदैन। भोकै हेरौँ न यहाँ खाली फेरि दोहोरिरहेको छ। अनि यो रहर नभएर के हो त यो? बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदा दुईवटा बाटो फाट्यो, एउटा यता एउटा उता, एउटा बाटो बुद्ध देशको, एउटा बाटो घर देशको, एउटा बाटो परदेशको। कुन बाटोदेखि जाने? पहिला हामी जाउँ कहाँ जान्छ, त्यस पछाडि तलको जाउँ, त्यस पछाडि उताको जाउँ। Let's get it, let's go baby, yeah baby, this beautiful place, only one me, this video creator, Nepali number international vlogger in Sonu Magar lifestyle world in. चरा हेर चरा, त्यहाँनिर देखिरह, ऊ त्यहाँनिर, त्यहाँनिर हेर्नु त, त्यहाँनिर छ कि अहिले देखिरह है, त्यहाँनिर हरियो रातो सेतो यो बिउकै भन्छ हाम्रो गाउँतिर। केटा बुद्धि पुगेन, यो बाटो त डाइरेक्टली माथि जाने जस्तो लाग्यो मलाई, नगरकोटै हो त्यो बुद्धको यहाँ होला I think है, यतातिर चाहिँ होला, फेरि फर्किनु पर्ने भयो। जसको कोही हुन्न त्यसको दैव हुन्छ भन्छ नि, हो। अघि मलाई यहाँ कहाँ जाने के गर्नु भइरहेको थियो, ट्याक्कै दुईवटा आन्टीहरूलाई भेटेँ, बाटो सोधेँ कि बाटो जाऊ भन्नुभयो, अनि त्यही बाटोबाट हिँडेको क्या। ट्याक्कै भेटेँ टाइममै। यो यसको भित्रको त्यो गेडागुडी खान्छ बाँदरले, खानुहुन्छ त तपाईँ पनि के हो जङ्गलको सदस्य त्यही त होइन नि। हेर्दाखेरि त नजिकै तर निकै टाढो रहेछ, फेरि यहाँ फर्किनुपर्छ फेरि माथि, साह्रै गाह्रो एउटा भिडियो कन्टेन्ट क्रिएट गर्न पनि। अब यो जङ्गलको बाटो बाघ आएर पछार्ला भन्ने डर, के गर्नु नि कसो गर्नु नि। Oh my God, हेर्नु न। बाई the way म लास्टै ह्यान्डसम देखिरहेको छु, यो अगाडिको क्यामेराले गर्दाखेरि अलिकति पिम्पल्सहरू ओभर देखिन्छ होला। जवानीमा म पहिले 16-17 हुँदाखेरि म जस्तो ह्यान्डसम मान्छे मेरो गाउँमा कोही थिएन क्या, कस कसको आँखा लागेको नि। अनि पिम्पल्सहरू आउनु थाल्यो, फेरि सानो सानो क्याभिटीहरू हुन थाल्यो। त्यही त हो, मान्छेहरू एक टाइम हो कि मान्छेहरू सबैभन्दा राम्रो देखिने भने त्यसपछि त फेरि सोचे जस्तो हुँदैन है। लाइफ टाइमसँग मान्छेको दिन पनि बदलिन्छ कि, टाइम र दिनसँग मान्छे पनि बदलिन्छ, रूप रङ्ग अङ्ग सबै बदलिन्छ। त्यही भएर घमण्ड राख्नु हुँदैन। एक दिन यो शरीरलाई त छाडेर जानुपर्छ यो दुनियाँबाट, के घमण्ड राख्नु। यहाँनिर आइपुग्यो, एक एक क्लिप देखाइरहेको छु कि मैले। बुद्ध यहाँबाट झोक्दिएँ मैले। त हिन्दू धर्म बुद्धिस्ट धर्म होइन भन्नुभयो होला, सबै मनपर्छ मलाई है। सफा गरेर राखेको रहेछ, खुट्टै हाल्न गाह्रो भयो मलाई। लास्टै गाह्रो, म त सक्दिनँ अब। त्यहाँ पिङ पनि रहेछ त हो। पिङ मात्रै होइन, यहाँ खाने पानी पनि रहेछ। खाने पानी नै होस्, खाने पानी त होला नि त। हो जस्तो लाग्यो।
चेक गरौँ एकचोटि। अन्त सिमकै पानी होला, खाने पानी नभएको भए त नराख्नु पर्ने। बोतलको सुविधा पनि रहेछ, बोतलमा पानी भरेर आइदिए नगरपालिकाले राम्रै गरेछ यहाँ। बल्ल आनन्द आयो यार। अस्ति माथि हावा पनि लाग्दिएको भए यस्तो बवाल हुन्थ्यो नि। झन् पाइ झन् मताइ गर्नु हुँदैन। वाह यार, ओ my God. उफ, को बच्चाहरूको पिङ हो है। म खेल्दै नरिसाउ, चुट लाग्योहरू भन्दा पनि बेइज्जत होला फेरि। छुट्दैन, डराछ। ए सरी, मैले के भने, बास ट्याक्क पिङ खेल्दै भगवान्को साथै, भगवान् साथैमा, भगवान् साथमा भएपछि कोसँग डराउनु होइन त? मऱ्यो भने जिउँदा गरिहाल्दै हुनुहुन्छ नि। तर बुद्धको कान चाहिँ कति लामो। अनि पारी फेरि जिस्कायो कान भन्यो यताउता, यहाँबाट यस्तो कुराहरू नसोच है। पारीको भ्यू हेर्दै, त्यो पारी काठमाडौँको लेक साइड, त्यो काठमाडौँ जहिले फोहोर हुन्छ क्या, त्यो ठाउँै फोहोरी, मान्छे पनि फोहोरी। ए मलाई फोहोरी भनिस् भनेर गाली गर्दा फेरि त्यस्तो होइन कि, कस्तो भनेपछि काठमाडौँ भनेपछि तपाईँ आफै हेर्नु न, त्यहाँ केही भन्नु पर्दैन। यो बिच नगरकोटमा आएँ म होइन, यो काठमाडौँ र उताको खै कुन ठाउँ थियो, यो ट्याक्कै यसको बिचमा पऱ्यो। ऊ काठमाडौँ साइड हेर्नु, उता साइड हेर्नु त बाफै, उता नर्क उता स्वर्ग जस्तो लाग्छ क्या, बुझ्नु भएन? लाइफमा इन्जोय गर्नुपर्छ, कहिले पनि कसैमाथि रिस डाहा राखेर खुट्टा तानेर काम छैन। जसले जे गर्न मन छ त्यो गर्न दिनुहोस्, बरु सपोर्ट गर्नुहोस्। सपोर्ट गर्न सक्नुहुन्न भने हेट पनि नगर्नुहोस्, त्यही भन्छु म त। यदि कसैलाई राम्रो गरेको देख्न सकिँदैन भने त्यसलाई नराम्रो पनि नगर्नुहोस् के, नराम्रो पनि नसोध्नुहोस्। मान्छेहरूको मनै हो सबैभन्दा ठुलो कुरो। अब राम्रो मन लगाएर काम गरिरहेछ भने अब उसलाई के गरिस् त यस्तो ए आ उ आ हेट यस्तो भन्यो भने तपाईँहरूले उसको मन टुट्छ, अनि उसले त्यो कामहरू कुराहरू मारिदिन्छ। उसको मेन मुख्य भन्ने ड्रिम भनेको त्यही हुनसक्छ, अनि त्यो ड्रिम टुटिसकेपछि उसलाई बाँच्न मन पनि लाग्दैन, सुसाइड पनि गर्न सक्छ है। मलाई त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ? भयो, मौज मस्ती धेरै भयो। खुट्टा छाडेर अहिले है, यो खुट्टा छाडेर बसिदिरहेको छु म। यी बालै छैन, यी यस्तो मजासँग पिङ खेल्दै अगाडि चुड्यो भने बालै छैन, यो कन्टेन्ट हो। मरौँ चाहिँ नमरौँ, अलिअलि चोटपटक लागे त केही हुँदैन, कन्टेन्ट हो। अब जस्तो भइरहेको मलाई किन होला। आहा, प्राकृतिकको सुन्दरता हेरौँ। कोही छैन यहाँ, कोही नहुनु पऱ्यो कि तिमीहरू सबै घर बसा क्या, तिमीहरू कोही नआऊ है, कोही कहीँ पनि नआऊ, म छु त, टेन्सन don't very. मेरो भिडियो हेर आऊ, मजासँग हरेक ठाउँहरू भिजिटिङ गरिदिन्छु। अब अस्ट्रेलियाको भिजा पनि लाग्दैछ, त्यो तपाईँले लगाइदिए मात्रै हो फेरि। अनि आहा आनन्द। तिमीहरू के भन्छ भनेपछि अब काठमाडौँको भ्याली मान्छेहरूलाई त यो ठाउँहरू सबै थाहा हुन्छ, त काठमाडौँदेखि बाहिर मान्छेहरू चाहिँ मेरो भिडियो हेर्नु भएको छ भने कमेन्ट हान्नुहोस् है। अर्को ठाउँ कुन ठाउँमा जानुपर्ने, अर्कोचोटि कस्तो लाग्यो, कुन ठाउँबाट हुनुहुन्छ, कहिले केही छैन, कमेन्ट गर्न आउँदैन क्या यिनीहरूलाई त यार। भयो, मलाई पिङ खेलेर पुगेँ, एक राउन्ड हानिदिउँ। तर गौतम बुद्धको जन्म कहाँ भएको थाहा छ मान्छेहरूले? इन्डिया, चाइना, जापान, अस्ट्रेलिया आफ्नो आफ्नो ठाउँ भन्छ नि, तर मेन एक्ज्याक्ट भन्ने हाम्रो प्रदेशमा हो क्या। त्यसको लागि म धेरै प्राउड छु, किनभने अब यो हात दुख्यो। आबुई रे आबुई भन्नु आएको। लुम्बिनी प्रदेशमा जन्म भएको हो बुद्धको, बुद्धज्यूको, श्री श्री बुद्धजी। मलाई एउटा कुरा सोध्न मन लाग्छ, सोधौँ त? मान्छेहरू जो मान्छेहरूले राम्रो काम गर्छ उसँग नराम्रो किन हुन्छ? जसले अरूको भलाइ राम्रो सोचिरहेको छ भने उसलाई चाहिँ नराम्रो किन गर्छ मान्छेले? नराम्रो नि किन हुन्छ? What is this? जसले धेरै दुःख गर्छ, जसले धेरै सङ्घर्ष गर्छ, त्यो मान्छे कहिले उम्र लाग्न सक्दैन, किन? जो मान्छेले धेरै दुःखै गरेको हुँदैन, सोचेकै हुन्न, त्यो मान्छे चाहिँ अब भने पूर्ण भरिपूर्ण भइरहन्छ त्यो मान्छेले, त्यो चाहिँ किन? सोध्नु पर्ने त के के सोध्नु, म नसोध्ने बेइज्जत हुन्छ भगवान्को, फेरि नसोधौँ। ल आशीर्वाद दिनुहोस्, आजको भ्लग राम्रो होस्। आजको यो कन्टेन्टमा तपाईँहरू अब बुद्धिस्ट धर्म मान्ने मान्छेहरू धेरै हुनुहुन्छ होइन। तपाईँहरू यदि बुद्धलाई एकदमै मान्नुहुन्छ भने होइन, आफूलाई भन्दा बढी मान्नुहुन्छ भने यो भिडियोमा 100 कमेन्ट, 50,000, 50K view होइन, लाइक चाहिँ धेरै भन्दैन म, 1K like मात्रै, 1K यति गरेर देखाउनुहोस्। तपाईँहरू यदि कोही बुद्धिस्ट धर्मको मान्छेहरू हुन्छ भने सब्सक्राइब, लाइक, सेयर नहान्नु भयो होइन, ए सेयर त हान्नु, त्यसमा चाहिँ क्यारलेस गर्नु भएन। Like, share and like, share and subscribe यति चाहिँ हान्नु। तपाईँहरू बुद्धिस्ट मान्नुहुन्छ भने यति चाहिँ गर्नु कि तपाईँहरू यति चाहिँ गरेर देखाउनु, अनि म मान्छु मान्छेहरू बुद्धलाई मान्ने मान्छेहरू कति धेरै छ भनेर म देखाउँछु दुनियाँलाई है। त्यति चाहिँ गर्नु तपाईँहरूले। बाई। यहाँ हजुर कहिले आइबक्स्यो यहाँ? तपाईँ त लुम्बिनी प्रदेशमा होइन र, नगरकोटमा आएर बक्सियो त हजुर त। ठिक छ, केही छैन।
मान्छेहरूले सोचे जस्तो कहिले पनि पुरा पुग्दैन कि। अब तपाईँ इक्जाम्पल यहीँबाट हेर्नु न, यत्रो भ्लगिङ गरिरहेको छु, अझै फोटो क्रिएट गर्न मन लाग्यो, फोटो खिच्न मन लागिरहेको, भिडियो बनाउनु, अर्को त्यस टिकटक भिडियो बनाउनु मन लागिरहेको, तर मान्छेहरू कोही छैन कि। म एक्लै हिँड्न खोजेको होइन है केटा है। म जहिले पनि मलाई साथीहरू खोजिरहेको, म त साथीभाइहरू चाहियो, आफन्तहरू चाहियो, सबै चाहियो मलाई, माया गर्ने मान्छेहरू चाहियो, सबै के, सबै सँगै मिलेर एकअर्काको हात पक्रेर अगाडि बढौँ, केही गरौँ होइन। यो खाडीमा गएर दुःख गर्नुभन्दा जति हामीले खाडीमा गएर फुल पुरी गर्छौँ नि, हामीले सक्दो गर्छौँ नि दुःख, यहाँ गर्न नसकेका कुराहरू त्यहाँ गरिदिन्छौँ क्या, त्यति दुःख हामीले यहीँ गरौँ, एउटा आफ्नै प्लेटफर्म बनाएर आफ्नै प्लेटफर्ममा खत्रै गरौँ भन्ने मेरो त्यो विचार हुन्छ क्या। तर मान्छेहरू रिस डाहा मात्रै छ, खै यार त्यस्तो केही त देख्दैन ममा, मलाई रिस गर्नु होइन, रिस कसले गर्छ जस्तो पनि लाग्दैन मलाई। तर होस्, नगरकोटमा आएपछि घुम्ने ठाउँहरू 6-7 ठाउँहरू छ है, 6-7वटा। मेन पोइन्ट, मेन हामी यहाँ भक्तपुरबाट आउँदा चाहिँ पहिले चाहिँ अब रानी झुला, त्यस पछाडि यो अघि भर्खर गएको ठाउँ बुद्धवाला, अनि अर्को एउटा पोखरी छ, खै के पोखरी हो, अनि एउटा नगरकोटको भ्यू टावर, धेरै कुराहरू छ। आएपछि खतरै एक्सप्लोरिङ गरेर जानुहोस्, के थाहा अर्कोचोटि आइनु हो कि होइन। त्यही भएर यो ठाउँमा बवाल तरिकाले गर्नुपर्छ क्या। सुकुन हेर्नुहोस् न, बिहान भर्खरै 7:30 8 भएको छ, म यहाँ आइपुग्थेँ। म अहिले 10 बजीतिर रुममा गएपछि कसैले पत्याउँदैन क्या म यहाँ गएको थिएँ भनेर। ओइ हाई हाई कस्तो राम्रो देख्यो, आह thank you. यति धेरै माया पनि नगर्नुहोस्, साह्रै गाह्रो लाग्छ। यति धेरै माया नगर्नुहोस्, पछि मलाई मर्ने मर्ने लाग्दैन। राम्रो राम्रो छु म है। अन्त नेपालमा भएको मान्छेहरू को पो नराम्रो होला, हामी त धेरै भाग्यमानी हो नेपालको मान्छेहरू। विश्वमा मलाई के लाग्छ, विश्वमा नेपाल जस्तो घुम्ने ठाउँ राम्रो ठाउँ कहीँ पनि छैन क्या विश्वमा। यो भनेको एउटा प्राकृतिकको ठाउँहरू हो, यो बनाया बनावटी ठाउँहरू होइन। अनि आफू यस्तै भ्लगर पऱ्यो है, प्राकृतिक आफ्नै नेपालमा बसेर भिडियोहरू क्रिएट गरिन्छ। त्यो जस्तो जापान अस्ट्रेलिया जाने यहाँबाट कसैलाई रिप्रेजेन्ट गरिँदैन, आफ्नै नेपाललाई गरिन्छन्। है मेरो चाहिँ एउटा सोच चाहिँ के भनेपछि पहिल्यैदेखि के 16को एजमा के यस्तो भूत चढाएको थियो नि मलाई नि। मलाई 16-17कै एजमा धेरै पपुलारिटी चाहिएको थियो। अब फ्यान फलोइङहरू, मलाई माया गर्ने मान्छेहरू त्यत्तिकै, अब मेरो नेटवर्कै छुट्टै होस् होइन, आफ्नो दुःखलाई फेरि बसी बसी खान्छ कसले भन्छ त्यसरी खत्रै होस्, मान्छेहरू चिनुन् बवालै तरिकाले। म मरेपछि दुनियाँको आँखामा आँसु आओस्, अन्त को रुदिन्थ्यो र, तर पनि दुनियाँकै आँखामा आँसु आओस्। अनि कोही मान्छेहरू आजकल हुन्छ नि, कोही अन्जान मान्छेहरू बाटोमै लडेर मऱ्यो भने दुई चारजना खेदिन्छ, त्यति हो, अरू केही हल्लाहुल्ला हुँदैन। तर म मरेपछि चाहिँ दुनियाँलाई टेन्सन होस्, म हरेक मान्छेहरूको मनमा बस्न सकौँ चाँडैभन्दा चाँडै। 16-17कै एजमा जे होस् धेरै अचिभमेन्टहरू गरौँ, जस्तै फ्यान फलोइङ त्यत्तिकै, राम्रो काम व्यवहारहरू त्यत्तिकै हरेक मान्छेहरूको मनमा बस्न सक्ने, अनि आफ्नो आमाबाबुलाई हरेक कुराहरू पुगाइदिन सक्ने त्यत्रो उमेर एजमा होइन, अनि हरेक कुराहरूमा अगाडि नै हौँ त्यस्तो सोच्छु। तर मान्छेहरूले सोचे जस्तो केही नै हुँदैन, त्यत्रो सोच्यो। अनि जर्नी स्टार्टिङ गरियो बवालै तरिकाले। लगभग कति 20मा हो समथिङ है, 20मा हो मैले मेरो जर्नी स्टार्टिङ गरेको यो भ्लगिङ कम्युनिटीमा। तर योभन्दा चाहिँ गेमिङ गर्दै योभन्दा अगाडि 16-17को यसमै हो गेमिङ गर्दै, त्यो टाइमबाट चाहिँ युट्युबलाई कन्ट्रोल गरिरहेको थिएँ मैले। तर मान्छेहरूको के लाग्छ भनेपछि एउटा यो आइडी पनि हुने रहेछ क्या, च्यानल भन्ने च्यानल खोल्यो, भिडियोहरू क्रिएट गर्यो, अब राम्रो राम्रो क्यामेराहरू चाहियो, राम्रो क्वालिटी देखाउन सक्ने, त्यस्तो गलत है, त्यो हुनु न हुन्छ के हुने रहेछ, तर जति गर्दा पनि नहुने रहेछ, हुनेको भइहाल्छ, नहुने केही नै हुँदैन। त्यही पनि लागि परिरहेको छु म, लागि परेर जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं। कहाँ पुग्छ बाटो, गाह्रो भयो। जस कसलाई पनि अब यस्तो ठाउँहरूमा तपाईँहरूलाई यदि कसै मान्छेहरूको छेउमा भिडियो बनाउन अब अल्ट्रा लाग्छ भने यस्तो ठाउँमा आएर जे पनि भन क्या, चिचा हो ए ओ कोही झुसीहरू आएको छैन है, एक्लै छु यो ठाउँमा। Let's go.
आउँदै आउँदैन भने नि यत्रो बाटो हिँडिरहनु पर्छ। यति धेरै हाइकिङ हानिसकेँ मैले। त्यसको बाउ कति गाह्रो भएको। म बिहानदेखि खाएको छु फेरि। वा ठाउँहरू हेर्नु त, यो जङ्गलमा फेरि भिडियोहरू देखाउनु हुँदैन है। अनि खुट्टा कस्तो स्लिप खान्छ कि यसमा, यो रेसममा, रेसम भन्छ भने त यसलाई, रेसमको पात होइन के हो सेरी। अर्को अर्को गर्नु आउँछ त। जुनेली तिमीले पाद्यौ, गर्नु आउँछ त। लास्ट गाह्रो हुँदो रहेछ नि यार। उफ, हेरौँ यो भिडियोहरू कतिजनाले हेर्छ। यति धेरै स्ट्रगल गरेको छु मैले होइन, यति धेरै अब कामहरू गरेको मैले होइन, 2-3 हजार रुपियाँ कमाउँथेँ कि आज। तर यस्तो हाइकिङ हाने मैले यहाँनिर होइन, यति धेरै क्रिएट गरेँ, अबै सक्दैन त कसैले है, बसकी बातै छैन। तिमीहरू त कसको लाइक बढी छ, कसको भ्युज बढी छ, कसकोमा बढी बढी भ्युज आउँछ, कसको धेरै सब्सक्राइब छ, कसले धेरै पैसा कमाएर के के देखाइरहेको छ, त्यही हेर न तिमीहरू त। प्राकृतिकको भ्लग, प्रकृतिसँग बनाएको भ्लग चाहिँ नहेर है। उफ, जबरजस्ती गर्न सक्दैन यो कुराहरूमा, मान्छेको मनै हो। अब मन हुँदैन भने जबरजस्ती गरेर पनि हुँदैन। अब मान्छे मन लाग्यो त हेर्दैन त के होइन। हेरौँ कतिको मान्छे दयालु मायालु रहेछ, थाहा भइहाल्छ नि। अन्त यी तपाईँहरू दाङबाट हुनुहुन्छ, लुम्बिनी प्रदेशबाट हुनुहुन्छ भने त अब कमेन्टमा पनि छाड्दा हुन्छ मिठो मिठो, किनभने म तपाईँकै आफ्नै मान्छे, अब एउटै प्रदेशको मान्छे है, एउटै प्रदेशको मान्छेलाई सपोर्ट गर्नुपर्छ। अब दाङको नम्बर 1 भ्लगर हुने भनेको मै हो। त्यही पनि तपाईँहरूको माया र कृपाहरूले गर्दाखेरि, नत्र भने त गाह्रो, साह्रै गाह्रो नि, कहाँ सकिन्छ यस्तो हिँड्न यार। मान्छेहरू अब अरू युट्युबरहरूलाई अब युट्युबबाट इन्कम आइरहेको हुन्छ, महिनाकै अब 2-3 लाख रुपियाँ पड्काइरहेको हुन्छ, हिँडिरहेको हुन्छ भने त अब हामी नर्मल खुसी, तपाईँहरूले खुसी दिनको लागि कस्तो राम्रो देखाएको छ। आउच, लास्ट गाह्रो यार। खुट्टाहरू फिजारेर बसिरहेको छु है, खुट्टाहरू फिजार्ने मेरो अवस्था भइसक्यो यहाँनिर। त्यो बाटो हेर्नु त त्यहाँ तल कहाँ हो कहाँ, त्यहाँबाट हिँड्दै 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 यहाँ आइयो, फेरि स्वाट्ट भएर जानुपर्ने छ। रुखहरू हेर्नु त, माथि रुखहरू हेर्नु त, सबाको रुखहरू, या सिनेमेटिक टुम टुम डिस लास्ट गाह्रो। ए चाय पिलाओ रे, ए चाय बनाओ रे, भोक लग गई। केही खाएको छैन कि त्यही माथि फेरि। I found the love for me, darling, just dive right in and follow my lead. I found the girl, beautiful and sweet. I never knew you were the someone waiting for me. Feeling the gonna kiss in the in love, not knowing what it was. I will not give you up this time. How are you? What is this place? Wow, so beautiful. Amazing. Yeah. Oof. आफ्नै घर जस्तो जङ्गल पनि, तर कपडा फोहोर हुन्छ होस्। कपल्सहरू आउने ठाउँ रहेछ क्या यो है। उफ, आबै ठाउँहरू त बवाल बवाल छ त यार। ओइ को हो त्यहाँ? ओइ को हो त्यहाँ? को केटाकेटीहरू गएको देखाएँ मैले त्यहाँनिर। ओइ बाहिर के गर्नु गएको त्यहाँ? बच्चाहरू चुम चुम भएको छ। यहाँ चाहिँ के रहेछ त? यहाँ त पुरा खोदालिरहेको थियो मान्छेहरू, खनेर चाहिँ के हो बिचमा है, नजाम बिचमा के न के छ यहाँ, वरपरबाट खनेर बिचमा डाँडा राखेको छ भनेपछि यहाँ धेरै बस्नु ठिक छैन। यहाँबाट हामीलाई भाग्नुभन्दा अरू केही विकल्पै छैन। Let's go.
आएर डाँडामा खाएर कागजहरू यसरी नफाल्ला के, यो कागज कुहिँदैन के हुँदैन, यो फाल्नुभन्दा बरु आगो लाउन भन्न पनि डर लाग्छ यार, भोलि पर्सि कोही आएर आगो लगाइदिएपछि यसले ला भन्ला भन्ने डर पनि यार। त्यसो नगर के, प्लास्टिकमा राख होइन, त्यो खाएको सामानहरू लिएको जो प्लास्टिक हुन्छ नि बाहिरको, त्यो प्लास्टिकमा राखेर चाहिँ एक ठाउँ राख्दा हुन्छ डल्लो पारेर। वाउ वाउ सो ब्युटिफुल। म जङ्गलीको आदिवासी भएको भए कति मजा हुन्थ्यो। पहिला सानोमा यिनी कुराहरू कति धेरै इन्ट्रेस्ट लाग्थ्यो क्या, जङ्गलमा बस्ने होइन, वान नाइट आउट हान्ने, नगरकोटमा आएर नाइट आउट हान्ने त विचार थियो। अब मान्छेहरू छैन के केटाहरू, पानीहरूको पाइप पनि गएको रहेछ गाउँतिर। ठाउँ चाहिँ बबालै हो, यिनीहरू त दिनदिनै घुम्न आउँछ होला नि यतातिर त, अन्त कति आओस्। अनि ओहो सल्लाहको रुखहरू, बटै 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 हेर्छु त गयो। रात जङ्गलमा नाइट आउट हान्न चाहिँ बबालै मजा आउँछ है। ए त कहिले गथिस् होला, कसरी मजा आयो भन्नुभयो होला है। कस्तो भनेपछि कुरो रह्यो, कुरो यो हो, कुरो 2074 सालको, 2074 सालमा हामी 6जना पाल्लापट्टि भन्छ नि त जङ्गलतिर, जस्तै जङ्गलकै कोही मान्छेहरू भएको ठाउँ नै लगभग तपाईँको 40देखि लिएर 45 किलोमिटरसम्म जङ्गलै जङ्गल के, एउटा मान्छे पनि नहुने ठाउँ। त्यो ठाउँमा हामी 4जना 6जना गएको थियो। सानै हुँदा कति ठुलो थियो र म, यो 2074 भनेपछि त अब 2083 लागिसकेको छ बे। ए फोरमा होइन क्या अरे, 76 77तिर होला क्या, 76मा हो, 76मा हो I think है। त्यति बेला हामी माछा मार्न गएको थियौँ जङ्गलमा। अनि त्यहाँ जङ्गल गएको बेलामा हामी 6जना गएको थियो बच्चाहरू सबै के। अहिले जो मेरो अहिलेको एज छ नि, यो एजको मान्छेहरू कोही थिएन कि त्यति बेलामा। सानो थियौँ हाम्रो, गइयो खुकुरी हाल्यो आफ्नो बाजेको, अनि थालहरू लग्यो खोलामा पानीहरू फाल्ने वार्ने, अनि गइयो खानेकुराहरू बोक्यो। वा अमेजिङ मोमेन्ट। त्यो बेलामा भिडियो बनाउनु पर्छ भन्ने थाहा थिएन, म भिडियो बनाउँथेँ होला। मोबाइल पनि थिएन त्यति बेला, टुकटुके किबोर्डवाला फोन थियो होइन। अनि बालापट्टि गइयो छजना गइसकेपछि लगभग बिहान 10 बजीतिर हिँड्ने मान्छेहरू लुकी लुकी के त्यहाँ मार्छ नि त मान्छेहरूले, मतलब थाहा भएपछि जेलमा लान्छ नि त। दार काट्न गयो हो कि यताउता नराम्रो सोच्छ कि सिकार खेल्न गएको हो कि यताउता होइन, त्यही भएर हामी लुकी लुकी गएको। अनि हामीसँग हाम्रो बन्दुक भनेको थाहै छ नि, हामीले कुन बन्दुक चलाउँथ्यौँ त्यो जमानामा, जे पाए त्यही गुलेली के, गुलेली लोता सोता किन्यो अनि गुलेली रेडी पारेर गइयो। बन्चला मारेला भन्ने आशले यति धेरै रमाइलो भएको नि। अब खानेकुराहरू भाँडाहरू सबै बोकेर गइयो झोलामा। अनि पल्लोपट्टि पुग्यो लगभग 2-3 बजीतिर। अनि खोला वाद्यौँ, यति जति माछा माऱ्यौँ। बेलुका भयो 7-8 बज्यो। अब मलाई 7-8 बजे, ए सरी 5-6 बज्यो। 5-6 बजिसक्यो, अब सुत्ने कहाँ ठेगान छैन, खोलामा सुतौँ भन्छ कसैले है। त्यो त खडी लागेको बेला हो नि त, खोलामा पानी भएन त्यो ठाउँमा मात्रै थियो कि जहाँ हामी बस्थ्यौँ, अरू त कमै थिए। अनि कहाँ हुन्छ यहाँ हुँदैन भन्यो। अनि माथि गयौँ डाँडामा, माथि यस्तै यो रुख छ नि रुख, योभन्दा पनि अग्लो भिर थियो क्या, त्यो माथि भिरमा गयौँ, त्यहाँ अटान भन्छ एउटा यस्तो अटान मार्ने होइन, त्यो अटान मार्ने ठाउँ भने त्यो रुख माथि देख्यौँ हामीले। अनि घार गोचाहरू काटिन थाल्यो, राख्यो, पटुवा सटुवा बनायो, बाँध्यो। केटाहरू ट्यालेन्टेड के, पहिलादेखि गइरहेको केटाहरू होइन, उहाँहरूले नै गऱ्यो, आफू त अलिअलि सँगै लाग्यो। त्यस पछाडि बस्यो त्यहाँ सुत्यो राति यार, हावा आउने सर र तातो हावा, तल खोलामा त बाघुली घड्याक घड्याक पानीहरू निल्ने है, मा भालु आएर लतारी लतारी मार्ला भन्ने डर पनि। ओइ त्यस्तो ठाउँमा पनि गएर बसेर आइयो। यो भिडियो धेरै लामो हुन्छ, लास्टसम्म हेर्नुहोस्, एकदमै मजा हुन्छ। यहाँनिर चाहिँ यस्तो गाभै गाभो भएको सल्लाहहरू काटेर राखेको छ। दलहरूको काम हो कि गाउँमा जो समितिहरू चौकीदारहरू हुन्छ उनीहरूले नै बेच्छ कि यो कुराहरू, सबै कुराहरूको म्यानेजमेन्ट गरेर। त्यो दिदी यार झन्डै मरिन, यस्तो के भएको छ, लर्केर तलै आइपुग्यो, डर खोज्दै थियो होला, झन्डै दाँत झर्ने। अनि त्यस्तो काम गरेर पैसा कमाइहाल्छ। नेपालमा हामी जस्तो युवाहरू बस्नु हुँदैन, बसेपछि यो अत्याचार र भ्रष्टाचार गरेर मात्रै हो पैसा आउने, होइन भने त गाह्रो हुन्छ यो ठाउँमा। वाह so beautiful, beautiful place. Today is hiking me, let's go. English बोल्नै आउँदैन हेर केटा, बोल्न त आउँछ तर बोल्न मन छैन कि आज। म कहिले माथि पुग्ने, अनि त्यहाँ पुगेर कहिले घुम्ने र कहिले फर्किने। अब योभन्दा एक महिना, ए सरी एक महिना भएन, एक महिना नै भनौँ, एक महिना अगाडि आएको थिएँ म यहाँ नगरकोट, कमल पोखरीबाट नगरकोट आउँदा जम्मा 65 मात्रै दियो किराया होइन। अहिले त कति छ, 85 छ, 20 रुपियाँ बढ्यो त सट्टै। यस्तो छ नेपालमा ठग दिन्छ, फेरि सबैले दिन्छ, जति भने दिन्छ, भनी पुग्दछ नि त। तर यो सबैले सक्दैन है यस्तो ठाउँहरूमा हाइकिङ गर्नलाई। म त एउटा कन्टेन्टको लागि मात्रै दुग्रिया हो। यदि मैले भिडियोहरू बनाउनु थिएन भने यस्तो ठाउँहरूमा म आउने पनि थिएन कि। वाउ यो म्यान, त्यसो भए के गर्नु। बल्ल त्यहाँ माथि एउटा जस्ताको टहरा जस्तो के हो त्यो देख्यो। यस्तो राम्रो राम्रो ठाउँहरू रहेछ यतातिरै। नाइट आउट हान्नलाई कस्तो राम्रो छ कि, नाइटै आउट हान्नु नि यो ठाउँमा त केटाहरू नै छैन फेरि। माथि भ्यू टावर जस्तो लागेको छु, गएर हानौँ होइन, माथि जाउँ। Let's get it, check out. टोइलेटहरू पनि छ कि यतातिर। This toilet. अब यो डर लाग्यो त, के सरक्क गयो पऱ्यो यार। मलाई भूतहरू त छैन नि। यो बिग्रिया त होइन नि, फेरि बिग्रेको होला र फेरि झ्याममा तल झर्ला कि डर लाग्न थाल्यो यार। कस्तो हल्या हो त, सराप्प जाला के। मुभीहरूमा रिलहरूमा हेरेर आउँछ नि त हामीले, नसोचेकै दुर्घटना घट्छ नि त। तर त्यस्तो हुँदैन, नडरा नडरा। आइपुग्यो आइपुग्यो, यति यहाँ आइसकेपछि डर लागेन फेरि है। Let's I will show guys. हो त्यहाँ पोखरी, ओहो हो, यस्तो यस्तो ठाउँहरूमा आइरहन्छु म है। यस्तो ठाउँहरू हाम्रो डेली कन्टेन्टहरू आइरहन्छ डेली भ्लगमा। यस्तो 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 त हाम्रो लागि नर्मल हो है, अरू कसैको भिडियोमा यस्तो ठाउँहरू आउँदैन। वा यहाँ हेर्नु न तल भ्यूहरू, त्यहाँ तल एउटा पोखरी पनि रहेछ। ठाउँहरू हेर्नु, अमेजिङ। सानो डागै आउँदैन। सल्लाहहरू हेर्नु आफै लास्टै भोगियो है यो भिडियोहरू क्रिएट गर्नुको लागि। हरेक क्लिपहरू निकालिरहेको छु, गाह्रो भइरहेको। लगभग 2 घन्टाकै हुन्छ कि अब भ्लग त। अब झरौँ, मलाई चाहिँ यस्तो ठाउँहरूमा खासै मन पर्दैन, तपाईँहरूलाई देखाउनलाई मात्रै हो, मनपर्छ है। फेरि यो ठाउँमा मान्छेहरू प्राय मेन बाटोबाट चाहिँ जान्छ कि हाइवेबाट। यो हाइकिङ गर्न चाहिँ कोहीले मान्दैन, यो ट्रेकिङ गर्नलाई चाहिँ, किनभने धेरै गाह्रो नै हुँदो रहेछ। मैले यो जिन्दगीमा कहिले नथाके मान्छे आज थाकेँ म नि, लास्ट गाह्रो हुनु त्यही भएर यहाँ कोही नआएको रहेछ बुझेँ मैले अहिले आएर। तर ऊ त्यहाँ लाली गुराँस देखेँ एउटा, नाइस नाइस बोय। हाम्रो नेपाली राष्ट्रिय फुल। उइ मासला झन्डै मरेन यार, झन्डै ज्यान गएन। फुलहरू ऊ भइसक्यो के। यो फुल त कस्तो पिङ्क खालको हो, लाली गुराँस त रातो हुँदैन र, हाम्रो रगत जस्तै, नेपालीहरूको रगत जस्तै। कस्तो पिङ्क कलरको हो त यो। केटी चाहिने गुराँस हो क्या यो? यो केटा चाहिने गुराँस होइन जस्तो लाग्यो मलाई। मलाई पहिला गुराँसै गुराँस भएको ठाउँमा जान मन थियो है, जहाँ हेऱ्यो त्यही गुराँसको रुखहरू, त्यस्तो त्यस्तो ठाउँहरूमा जान मन थियो। तर सोचेको जस्तो केही हुँदैन यार भने जस्तै हो। वाह, झन्डै आजको मौसम पनि मौसमले साथ दियो भनौँ है। यस्तो म हिँड्दा टाढो घाम लागेको भए त म त यति धेरै कालो हुन्थ्यो नि, तपाईँहरूले मलाई चिन्नै सक्नुहुन्न थियो होला कि, बोल्न पनि सकिरहेन अहिले त। म अघि नै यहाँ तल त्यहाँ रानी झुलाबाट यहाँ माथि नगरकोटको भ्यू टावरसम्म आइपुग्न आँटेँ म, तर अहिलेसम्म एकजना मान्छेलाई पनि देखाएन। अघि नै उहीँ तलै रानी झुलाको अलिकति छेउमा त्यहाँ अङ्कल आन्टीलाई देखाएको थिएँ त्यो, अहिलेसम्म एकजना देखाएन। अहिले म पछि सायद मैले भन्न बिर्सिन्छु होला। अहिले चाहिँ एउटा कुराले के भन्छ भने, यदि कसैले नगरकोटको ठाउँमा गएको छ भने, कोही गएको छैन भने सबै मिलेर नगरकोटलाई एकदम रिप्रेजेन्ट गर्नु पऱ्यो। यो भिडियोमा 1 मिलियन भ्युज पुगाउनु पऱ्यो जसरी भयो भने। Let's go. मैले त यस्तो गर्नु सक्छु, यति जोसिन सक्छु भने म तपाईँहरू जोसिन सक्नुहुन्न? विश्वलाई चिनाउँ न त नगरकोट के रहेछ भने।
मलाई मच्छर चाहिँ लाग्छन् अति नै, तर मच्छर लाग्दैनन् है, टोके होइन नि, यिनी त झिङ्गा हुन्। मच्छर छ भनेपछि खैरोहरूले फेरि आउँदैन क्या, कुरा बुझाउ न। गाह्रो। लास्टै गाह्रो हुँदो रहेछ हाइकिङ हान्नलाई। अब त जिन्दगीमा कहिले पनि यस्तो हाइकिङ गर्दैन, ट्रेकिङ गर्दैन, बरु होस् घुम्नै आउँदैन। उफ ओ उफ गर्मी, म त बाँच्दिनँ होला यार। बाँच्छु त म, बाँचेपछि ठिकै छ, बाँचेन भने कसैले मेरो फोन भेट्यो भने यो भिडियो चाहिँ अपलोड गरिदिनु है। अपलोड गरिसकेपछि बरु मोबाइल लैजानु, त्यो मोबाइल लगाउनेको चक्करमा भिडियो चाहिँ मोबाइल चाहिँ रिसिभ नहानिदिनु होला। उफ पानी नखाइकन, एउटा दाना चामल नखाइकन, केही नखाइकन, अहिलेसम्म भुँडीमा केही पनि नहालेर यो नगरकोटको यो रानी झुला भन्ने ठाउँ छ नि, रानी झुला, यो रानी झुलाबाट यति माथि अब नगरकोटको भ्यू टावर आइसक्यो। यत्रो हाइकिङ गर्दैछु, तर त्यसको बाउ लास्टै गाह्रो हुँदो रहेछ, नजिकै हो भन्ने ठाने मैले, जोसिहालेँ, अघि जोसिहालेँ, अहिले ओसिहालेँ, यी यस्तै छ। अब के गर्नु, मान्छेहरू पनि कोही नै नहुँदो रहेछ। अब दुई चारजना मान्छेहरू भेटेको भए खै पानी खाऊँ न भन्न हुन्थ्यो, उनीहरू कोही नआउने, सबै अल्छीहरू मात्रै रहेछ, पाटे अल्छीहरू मात्रै, सबै पाटे अल्छीहरू मात्रै। कता गयो कता गयो, कोही नै आएको छैन। बाफ्रे साह्रै गाह्रो। अबदेखि त भिडियो पनि बनाउँदिनँ। उफ गाह्रो हुँदो रहेछ त हाइकिङ गर्न त। हाइकिङ त पहिला अब सगरमाथा पनि चढ्या हो, 8839 किलोमिटर पुगेकै हो। तर अहिले चाहिँ यो सगरमाथाभन्दा निकै कडा रहेछ तपाईँहरूको नगरकोट। यदि तपाईँहरू नगरकोट घुम्न जानु भएको छ भने त्यो मान्छेलाई सेयर गर्नुहोस्। यदि तपाईँ नगरकोटको अझैको अगल बगलको मान्छेहरू हुनुहुन्छ भने यस्तो खतरा राम्रो भिडियोहरू बनाइरहेको छु मैले, हेर्नुहोस्, वाचिङ गर्नुहोस्। के गर्दै हुनुहुन्छ तपाईँ? तपाईँको ठाउँमा आइसकेको छ तपाईँको प्यारो भाइ इन्टरनेसनल भ्लगर, नेपालको आफ्नै शुद्ध यस्तो राम्रो भ्लगर आइसकेको छ भने तपाईँहरूले हेर्नुहोस्। तपाईँको एक एक बुढापाकाहरूलाई, बच्चाहरूलाई सबैलाई यो भिडियोहरू सेयर गर्नुहोस्। नगरकोटको इलाकाभरि मान्छेहरूले चाहिँ यो भिडियो सबै हेरेर आउनु पऱ्यो क्या। लास्टै गर्मी भयो अहिले है, जकेट सकेट बाँधेर हिँडिरहेको छु। बाई the way brand भएर हिँडिरहेको छु सोनु है, नयाँ नयाँ कपडाहरू लाएर, जुत्ताहरू, ट्र्याकहरू 1000 जाने, 2000 जाने टी सर्ट, 4500 जाने टी सर्ट, अरे यो के हो ज्याकेट, यस्तो यस्तो कपडाहरू लाएर हिँड्ने गर्छ सोनु है। लाइफमा कहिले पनि यत्तिको चाहिँ गर्नु पऱ्यो मैले गरेको जति। तर कस्तो कोही नभएको भने यहाँ मान्छेहरू त भेटिने यार एक दुईजना पानीको बोतल लिएर। कहाँ आइपुगेँ म खोइ, कति सहजै गाह्रो। अनि के गर्ने, चानचुन मान्छे होइन, खत्रै भ्लगर है, यस्तो सफा सुत्रा हुने, चिटी च्याट्टै पऱ्यो। यी कपाल पनि कति सानो, केटीहरूलाई मनपर्ने, हजुरआमालाई पनि मनपर्छ यो कपाल त। यस्तो राम्रो सिल्की कपाल, नाक ट्याक्कै परे, जुङ्गा दाढी हल्का हल्का छ, फेस मिलेको छ, ज्याकेट राम्रो छ, टी सर्ट ए स्वाको छ, ए बोली हेर्नुहोस् एकदमै मिठो छ, मान्छेहरू फिदा। अब कति ह्यान्डसम भएकोमा यो सबै लुम्बिनी प्रदेशको मान्छे भएर हो। नि लुम्बिनी प्रदेशभरि झन् भएन, झन्डै जाने गयो त्यहाँनिर। लुम्बिनी प्रदेशमा यदि कोही ह्यान्डसम मान्छे एकजना व्यक्ति छ भने त्यो तपाईँको आफ्नै प्यारो भाइ है त। अनि यो रिजन भनेपछि म लुम्बिनी प्रदेशको मान्छे भएर मात्रै म यति धेरै ह्यान्डसम, ट्यालेन्टेड, बुद्धिमान भएको हो, नत्र पनि त हुन्थेन यहाँबाट। तर एउटा एक्सट्रिम चाहिँ हान्नु पर्ला जस्तो छ, एनर्जी डाउन भयो, एनर्जीको लागि भयो भने दिनु पर्ला जस्तो छ। तर घाम पनि लागिरहेन आज, ठिकै छ, this right जङ्गल। तर यो हाइकिङको बाटो चाहिँ उहाँ तल रानी झुलादेखि लिएर नगरकोटको डाँडासम्म छ के, बवाल छ बवाल। यस्तो ठाउँमा घुमिरहेको छु म, हेर केटा है, तिम्रो विदेशसम्म यस्तो ठाउँमा हेर आऊ, के भन्थ्यौ तिमीहरू। यहाँ नि बँदेल पाइन्छ अरे, ऊ बँदेल पाउने क्षेत्र हो अरे यो, बँदेलले उड्न सक्छ, त्यही भएर खुट्टा चाहिँ तताइहाल्नुपर्छ, अलिक एकदम फुर्तिलो भएर बस्नुपर्छ। यो एउटा मिसन जस्तै हो। हामी भर्खरै लेभल 10 पुग्यौँ, अझै 20 पुग्नु बाँकी छ। केटा डर लाग्यो यार, हल्ला गरौँ कि नगरौँ भन्ने भयो। त्यो बाघ क्षेत्र रे, बाघ पाउने ठाउँ त्यहाँ हेर्नु तपाईँको बाजे बाघ घर रे है। बाघ घर भएको भए बाघ होइन बाघतिर बाजे कोही छैन यहाँ बचाउने, फेरि लथारे पनि कसो बाउनु पक्र्ने त। उफ, बाटो यो बाटो जान्छ। पाक पाक यहाँ बस्नुहुन्न। चला जति चलाउनु सक्छ चला, पछि खुट्टा चलाउनु पाइने हो कि होइन। टाढीबाट हेर, दायाँ बायाँ हेर, दायाँ बायाँ, तल माथि। गाह्रो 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 केटा हो, मर्छु म साला। यहाँ किन कोही हिँडेको छैन भने त साला बाघ हिँड्ने ठाउँ रहेछ त, को आउँछ त्यस्तो? अब त आउँदिनँ, मरेँ साला, ओइ मरेँ, ओइ बचाऊ, ओइ भाग मिल्खा भाग, यहाँबाट भाग। गले। हे सही उठ्यो बस्यो। के हामी बाघसँग डराउँछौँ त? यस बल्ल रोड आइपुगेँ। अब त कुनै पनि कुराहरूको डर भएन। कहाँ कहाँ जाने बाटो यो? नगर उल्टो उल्टो छ भने यार, यो नगरकोट भने यो त यहाँ तल कहाँ नगरकोट छ त? महान पोखरी नगर भक्तपुर तल, नगरकोट माथि, भाट पोखरी पर, कता कता नगर, नगरकोट, देउराली, बाखोर, चरेली, तेरो बाबु कता झरेली।